पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। नमस्कार, कार्यक्रम ख्वपसःबाट म कार्यक्रम प्रस्तोता श्रीरामको तर्फबाट भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपसःको प्रतीक्षामा रहनुभएका श्रोताहरूमा हार्दिक न्यानो अभिवादन। यो कार्यक्रम भक्तपुर नगरपालिकाले उत्पादन गरेको कार्यक्रम हो। तपाईंले हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म अबको आधा घण्टा भक्तपुर एफएम 105.4 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। ख्वपसःका अन्य कार्यक्रमहरू पनि विभिन्न समयमा सुन्न सक्नुहुनेछ। बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म नियमित गतिविधि सुन्न सक्नुहुनेछ, जसमा तपाईंले भक्तपुर नगरपालिकाभित्र हुने गरेका विविध गतिविधिबारे जानकारी लिन सक्नुहुनेछ। त्यससँगै शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा सुन्न सक्नुहुनेछ भने सोमबारको यो बसाइमा शिक्षा, स्वास्थ्य र पर्यटन विषयमा भक्तपुर एफएम 105.4 मेगाहर्जमा सुन्न सकिन्छ। ख्वपसःका सबै कार्यक्रमहरू युट्युब च्यानलमा समेत अपलोड गरिएका छन् र आफूलाई पाएक पर्ने जुनसुकै समयमा सुनेर प्रतिक्रिया समेत दिन सक्नुहुनेछ। सोमबारको हरेक कार्यक्रममा हामी विशेष गरी शिक्षा, स्वास्थ्य र पर्यटनसँग सम्बन्धित सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। तर आज भने हरेक वर्ष भदौ 29 गते मनाउँदै आएको राष्ट्रिय बाल दिवस कार्यक्रम विशेषाङ्क लिएर तपाईंहरूमाझ हामी उपस्थित भइसकेका छौँ। प्राविधिक सहयोगमा हुनुहुन्छ राजेश र रविहाडा। एउटा महत्त्वपूर्ण अधिकार जुन राज्यले बालबालिकालाई दिएको छ, त्यसैलाई नै बाल अधिकार भनिन्छ। जब बालक जन्मन्छ, तब ऊ आफ्नो अधिकारमा रमाउन चाहन्छ। शिक्षा, स्वास्थ्य, पौष्टिक आहार, अनुकूल वातावरण आदि उसका नैसर्गिक अधिकारहरू हुन्। भनिन्छ, बालबालिकाहरू भविष्यका कर्णधार हुन्। उनीहरूको सर्वाङ्गीण विकास बिना देश विकासको परिकल्पना गर्न सकिँदैन। बालबालिका देशका भावी निर्माता पनि हुन्। देशका भावी निर्मातालाई उमेरका कारणले मात्र विभिन्न अधिकारबाट वञ्चित गरिनु न्यायोचित नहुने तथा स्वस्थ र शिक्षित देश निर्माणको लागि पनि राज्यले बालबालिकालाई अधिकार प्रदान गर्नुपर्दछ। गत भाद्र 29 गते नेपालमा पनि बालबालिकामा लगानी, सुनिश्चित भविष्यको थालनी भन्ने नाराका साथ राष्ट्रिय बाल दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। विक्रम सम्वत 2021 भदौ 4 गतेदेखि मनाउन सुरु गरिएको राष्ट्रिय बाल दिवस 2063 सालमा भदौ 29 गतेका दिन मनाउन थालिएको हो। नेपालमा बाल दिवस रत्न राज्यलक्ष्मी देवी शाहले आफ्नो जन्मदिन पारी 2021 भदौ 4 गते नेपाल बाल संगठन बाल मन्दिर स्थापना गरी अनाथ, दोहोरा बालबालिका संरक्षणको थालनी गरेको दिनलाई राष्ट्रिय बाल दिवस घोषणा गरी नियमित रूपमा मनाउन थालेको इतिहासमा उल्लेख छ। सन् 1989 नोभेम्बर 20 मा संयुक्त राष्ट्रसंघ महासंघबाट बाल अधिकार सम्बन्धी महासन्धि पारित भयो। पछि यसलाई नेपालले सन् 1990 सेप्टेम्बर 14 मा अनुमोदन गरेको दिनको सन्दर्भ पारेर बाल दिवस मनाउन थालियो। सोही अनुरूप नेपालले राष्ट्रिय बाल दिवस 2063 सालदेखि भदौ 29 गते मनाउन थालेको हो। भक्तपुर नगरपालिकाले बाल दिवसकै सन्दर्भमा बालबालिकामा लगानी, सुनिश्चित भविष्यको थालनी नाराका साथ मेयरसँग बालबालिका कार्यक्रम आयोजना गरेको छ। भक्तपुर नगरपालिका वडा नम्बर 2 मा अवस्थित शहीद स्मृति बाल उद्यानमा उक्त कार्यक्रम सञ्चालन गरिएको हो। कार्यक्रममा उपस्थित बालबालिकाहरूले कक्षा 11 सम्मको शिक्षा निशुल्क गर्नुपर्ने, पिछडिएका बालबालिकाहरूको लागि छात्रावासको व्यवस्था गर्नुपर्ने, सडकपेटीहरूमा बालबालिकाहरू हिँड्न गाह्रो भएको, पर्यटकको लागि पार्किङको व्यवस्था गर्नुपर्ने, निजीमा अध्ययनरत विद्यालयका विद्यार्थीलाई पनि छात्रवृत्ति दिनुपर्ने लगायतका जिज्ञासा तथा प्रश्नहरू राखेका थिए भने नगर प्रमुख सुनिल प्रजापतिज्यूले विद्यार्थीका प्रश्नहरूको जवाफ दिनुभएको थियो। आज हामी सोही मेयरसँग बालबालिका कार्यक्रमको सम्पादित अंश तपाईंहरू समक्ष प्रस्तुत गर्दैछौँ।
आदरणीय यस भक्तपुर नगरपालिकाको नगर प्रमुखज्यू, यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरू तथा शिक्षकवर्गहरूमा म आदर्श आजाद कलेज माध्यमिक विद्यालय कक्षा 12 को ल सङ्कायका विद्यार्थी श्याम श्रेष्ठको तर्फबाट सादर नमस्कार। नेपालको संविधान 2072 मा कक्षा 12 सम्म निःशुल्क शिक्षा दिने प्रावधान गरेको छ, तर यो व्यवहारमा लागू छैन। यसलाई लागू गराउनका लागि भक्तपुर नगरले के कस्ता कदमहरू चालिरहेको छ?
यो नेपालभरिकै लागि हुन्छ संविधान भनेको कक्षा 12 सम्मको निम्ति। तर कक्षा 11 र 12 सञ्चालन गर्नको निम्ति नेपाल सरकारले जम्मा 3वटा कोटा दिइरहेको छ अहिलेको हिसाबले। त्यो पनि कोटा सिस्टमले होइन कि 3जना शिक्षकको निम्ति 10-12 जना आवश्यक हुन्छ, त्योभन्दा बढी आवश्यक हुन्छ। त्यसैले निःशुल्क भनेको के हो भन्दा विद्यार्थीसँग नलिने, त्यो रकम राज्यले बेहोर्ने भन्नेलाई निःशुल्क भनिन्छ। विद्यार्थीको निम्ति निःशुल्क हुन्छ, राज्यको निम्ति त्यतिकै भार पर्छ। विद्यार्थीले तिर्ने पैसा राज्यले तिर्नेलाई निःशुल्क भनिन्छ। त्यसैले राज्यले राम्रोसँग बन्दोबस्त गर्न नसकेको कारणले गर्दा अहिले 11-12 मा त्यो पैसा लिने गरिराखेको हो र हामीले चाहेर पनि त्यो गर्न सक्ने सम्भावना छैन, किनभने अहिलेसम्मको हिसाबले नेपाल सरकारले गर्न सकिराखेको छैन। आर्थिक क्षमतामा भर पर्ने कुरा हो। सबै कुरा राज्यले बेहोर्न सक्ने क्षमता भइसकेपछि भने त्यो हाम्रो संविधानको पूर्ण पालना हुन्छ, कार्यान्वयन हुन्छ। नेपाल सरकारले त्यसलाई अगाडि बढाउन सकिरहेको छैन।
मेयरसँग बालबालिकाको कार्यक्रममा उपस्थित भक्तपुर नगरपालिकाका मेयर आदरणीय व्यक्तित्व सुनिल प्रजापतिज्यू र यहाँ उपस्थित नेतागण र गुरुवर्ग तथा सम्पूर्ण विद्यालयबाट उपस्थित विद्यार्थी साथीहरूमा म हिमाल रोकाए र मेरो अध्ययन र विद्यालय बासु माध्यमिक विद्यालयको तर्फबाट सम्पूर्णमा न्यानो न्यानो नमस्कार। हाम्रा विद्यार्थीका केही समस्याहरू एक नम्बरमा रहेको छ, पिछडिएको क्षेत्रबाट अध्ययन गर्नका लागि आएका विद्यार्थीहरूको विद्यालयमा छात्रावासको व्यवस्था र छात्रवृत्तिको व्यवस्था गरिदिनु हुन भक्तपुर नगरपालिकाका मेयरज्यूलाई गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। समस्या नम्बर 2 मा रहेको छ, बासु विद्यालयमा विद्यार्थीका लागि खेल मैदान नभएको हुनाले खेल मैदानको व्यवस्था गरिदिनु हुन भक्तपुरका मेयर समक्ष हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
हामीले विद्यालय स्थापना गर्नलाई, भवन बनाउनलाई पनि जग्गाको अभाव खेपिरहेका छौँ। हाम्रो ठाउँ सानो ठाउँ, त्यसैले घना बस्ती भएको यो ठाउँलाई सबै विद्यार्थीहरूको निम्ति उपयुक्त होस् भनेर यही नजिकै सही खेल मैदानको बन्दोबस्त, माइसरी खेल मैदानको बन्दोबस्त र त्यसभन्दा अलि अगाडि बढेर हाम्रो सैनिकसँग पनि समन्वय गरेर त्यहाँ पनि खेल्ने, समय समयमा खेल्ने व्यवस्था गरिरहेका छौँ। त्यसैले विद्यालयको निम्ति छुट्टै आफ्नो जहाँ जहाँ थियो पहिलेदेखि त्यहाँको बन्दोबस्त होला, कतिपय ठाउँमा नहोला, तर खेलको निम्ति हामीले त्यस्तो व्यवस्था गरिरहेका छौँ। अहिले सकेसम्म ती ठाउँहरूलाई बढीभन्दा बढी आकर्षक बनाउने, विद्यार्थीहरूको निम्ति उपयुक्त बनाउने प्रयास गरिरहेका छौँ। जहाँसम्म छात्रावासको कुरा छ, विद्यार्थीहरूको निम्ति दुःख छ, हामीलाई थाहा छ। तर हाम्रो नगर असाध्यै सानो नगर, त्यसमा पनि देशभरिको शिक्षाको केन्द्रको रूपमा विकास भइरहेको ठाउँ, देशैभरिबाट विद्यार्थीहरू आइरहेका छन्। त्यसैले विद्यालय विद्यालयबाट त्यो छात्रावासको बन्दोबस्त त्यति सहज व्यवस्था होइन। यदि त्यसमा भने हामीले सोच्न सकिन्छ, छलफल गर्न सकिन्छ, सम्भावना भएका ठाउँहरूको निम्ति हामीले आग्रह गर्न सक्छौँ र प्रयास गरिरहनेछौँ।
म युजिन ढुकुछु, केए स्कुलबाट। मेरो प्रश्न, हाल सर्वाधिक व्यवहारिक तथा प्रयोगात्मक शिक्षाको आवश्यकताको कुरा गर्दै गर्दा काठमाडौँ महानगरपालिका प्रत्येक शुक्रबार बुक फ्री डेको रूपमा विभिन्न सिपहरू सिकाउँदै आइरहेका छन्। के यो यस्तो कार्यक्रम हाम्रो नगरपालिकाले गर्न सकिला? यो कतिको उपयुक्त उपलब्धिमूलक छ?
अरूले के गर्यो भन्दा हामीले के गर्ने भन्नेमा सोच्ने हो, त्यो उपयुक्त हुन सक्छ। हामीले हाम्रो तरिकाबाट काम गरिरहेका छौँ, काठमाडौँले काठमाडौँको तरिकाले काम गरिरहेको छ। जस्तो उदाहरणको निम्ति हामीले आजभन्दा 5 वर्षदेखि नै सबै विद्यालयहरूका शिक्षकहरू विद्यार्थीहरूको निम्ति छात्रवृत्ति परीक्षा लिने गरेका छौँ। त्यो कुरा काठमाडौँलाई राम्रो लाग्यो होला, यो वर्षदेखि काठमाडौँले पनि सुरु गरेको छ। हिजो अस्ति पत्रिकामा हामीले हेऱ्यौँ, काठमाडौँले पनि सुरु गरेको छ। त्यसैले सिक्ने हो, त्यो प्रभावकारी छ। एकचोटि प्रयोग गर्दैमा, प्रचार गर्दैमा त्यो सबै कुरा राम्रो हुन्छ भन्ने कुरा होइन। त्यो प्रयोगको परिणामपछि राम्रो भयो भने त भक्तपुरले मात्रै किन, देशैले लागू गर्छ नि। त्यसकारण त्यो परीक्षणको कालमा हो। हामी आफ्नो तरिकाले काम गरिरहेका छौँ र हाम्रो राम्रो काम अरूले सिक्छन्, अरूको राम्रो काम हामी पनि सिकेर अगाडि बढ्छौँ।
र त्यो परीक्षणको कालमा रहेको हुँदा हामी सोच्छौँ पछि मात्रै त्यो विषयमा हामी छलफल गर्नेछौँ।
नमस्कार, म विवेक सापकोटा, कक्षा 10 को छात्र, सनसाइन नेसनल स्कुलबाट। मेयरसँग बालबालिका कार्यक्रम 2080 सालको यो कार्यक्रमको शुभ अवसरमा मेयरज्यूका समक्ष एउटा छोटो प्रश्न राख्न गइरहेको छु। हनुमन्तेको वरपर बाटो बनाइरहेको हामीलाई अवगत नै छ र फोहोरद्वारा बाटो बनाएको झन् त्यो एकदम राम्रो कुरा हो, तर त्यस फोहोरद्वारा एकदमै दुर्गन्ध आइरहेको छ। त्यसको बारेमा भक्तपुर नगरपालिकाको योजना के कस्तो रहेको छ?
हाम्रो मात्रै होइन, सहरी क्षेत्रका सबै नगरपालिकाहरूकै निम्ति समस्या हो। हामीले फोहोरको व्यवस्थापनको निम्ति भनेर आजभन्दा 4-5 वर्ष अगाडिदेखि नै कुहिने र नकुहिने छुट्टा छुट्टै सङ्कलन गर्दै कुहिने अधिकांश फोहोरलाई हामीले कम्पोस्ट मल बनाउँदै किसानहरूको निम्ति बिक्री गर्दै आइरहेका छौँ। नकुहिने चिजको निम्ति पनि हामीले बिक्री गरेर केही आम्दानी पनि गरिरहेका छौँ। जहाँसम्म हनुमन्ते खोला छ, त्यो खोलामा सफा पानी बगेको हामी पनि हेर्न चाहन्छौँ, तर त्यो छिट्टै सम्भावना रहेनछ। त्यसैले 57 रोपनी जग्गामा अहिले सल्लाहकारीमा एउटा उपचार पोखरी ट्रिटमेन्ट पाउन्ड बनिरहेको छ। त्यस्तै 7 नम्बर वडा हनुमान घाटमा पनि बनिरहेको छ। त्यो बनिसकेपछि खोलाको दुवै ठाउँ खोलामा, हाम्रो खासाङ खुसुङ खोला होस्, हनुमन्ते खोला होस्, त्यहाँ धलहरू बिछाइसकेको छ। त्यो फोहोर त्यहाँबाट बगेर त्यहाँ ट्रिट गरिसकेपछि मात्रै सफा पानी खोलामा फाल्ने त्यो योजना अनुसार काम भइरहेको छ। समय केही लाग्छ, तर हनुमन्ते खोला सफा हुन्छ र यो बाटो खोलाको करिडोरहरू पनि राम्रो बनेछ भविष्यमा। त्यो भविष्यको सुन्दर भक्तपुरको कल्पना गर्दै भक्तपुर नगरपालिकाले योजनाबद्ध रूपमा काम गरिरहेको छ।
सर्वप्रथम धन्यवाद छ मलाई यो बोल्ने मौका दिनुभएकोमा। भक्तपुर नगरपालिकाको आदरणीय प्रमुख सुनिल प्रजापतिज्यू र लगायतका अन्य महानुभावहरूमा म सयुज प्रजापति महेन्द्र विद्या आश्रमबाट आएको छु र मेरो अभिवादन स्वीकार्नुहोला। नमस्कार। मेरो प्रश्न रहेको छ नारा सम्बन्ध। 2080 सालको बाल दिवसको नारा बाल बालिकामा लगानी सुनिश्चित भविष्यको थालनी रहेको छ। जस्तै कि हाम्रो आमा बुवाले हाम्रो पढाइमा लगानी गरिराख्नु भएको छ, हाम्रो विद्यालयले पनि हाम्रो शिक्षाकोमा लगानी गरिराख्नु भएको छ भने नगरपालिकाले विद्यार्थीको सुन्दर भविष्य निर्माणको लागि कस्तो लगानी योजना बनाउनु भएको छ त? धन्यवाद।
विद्यार्थीहरूको निम्ति हाम्रो धेरै लगानी छ। अहिले स्कुल स्कुलको निम्ति आर्थिक सहयोग आफैमा एउटा लगानी हो। जग्गाहरू कति ठाउँहरूमा जग्गाहरू प्रदान गरेका छौँ, त्यो आफैमा लगानी हो। शिक्षकहरूको निम्ति राज्यले लगानी गर्नु त्यो लगानी हो। यी सबै हिसाबले गर्ने हो भने एकजना निजी विद्यालयमा पढ्ने विद्यार्थीको लागि भन्दा सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीको निम्ति राज्यको धेरै लगानी छ। त्यो भवनको, त्यो जग्गाको, त्यो शुल्कको, त्यो लाइब्रेरीको, त्यो अन्य विविध विषयलाई हेर्दाखेरि त्यसैले नगरपालिकाले सकेसम्म सबै विद्यार्थीहरू समान ढङ्गले माथि आउन् भन्ने हिसाबले धेरै लगानी गरिरहेको छ विभिन्न क्षेत्रहरूमा। एउटा सामान्य क्षेत्रकला प्रतियोगिता मात्रै गर्दाखेरि पनि, त्यसपछि एउटा खेलकुद प्रतियोगिता मात्रै गर्दाखेरि पनि र अन्य खेलकुद प्रशिक्षकहरू नियुक्ति गर्दाखेरि सांस्कृतिक प्रतियोगिता, सांस्कृतिक प्रशिक्षणको योजना, ती सबैमा नगरपालिकाले लगानी गरिरहेको छ। बालबालिकाहरूको सर्वाङ्गीण विकासको निम्ति नगरपालिकाले गर्नुपर्ने लगानी क्षेत्रमा कमी गरेको छैन। म यति मात्रै भाइलाई भन्न चाहन्छु। धन्यवाद छ।
मेरो नाम शिव भण्डारी, म शान्तिनिकेतन महावीर मन्दिरबाट। मेयरज्यूलाई मेरो प्रश्न यस प्रकार रहेको छ। भक्तपुर नगरपालिका देशभरिमै सबैभन्दा सानो नगरपालिका हो, तर जनघनत्व र जनसङ्ख्या वृद्धिको हिसाबले धेरै अगाडि रहेको छ। यो नगरपालिका धार्मिक तथा सांस्कृतिक हिसाबले ज्यादै महत्त्व राख्दछ र हरेक साल विभिन्न ठाउँबाट यहाँको संस्कृति र सम्पदा अवलोकन गर्न लाखौँ आन्तरिक र बाह्य पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। सांस्कृतिक सम्पदा र ऐतिहासिक सम्पदालाई जगेर्ना गर्न देशभरिमै उदारिने कार्य गरेको देखिन्छ, तर यहाँ आउने पर्यटकहरूले पार्किङको ठुलो समस्या भोगिरहेका छन्। नो पार्किङ त लेखेको छ, तर पार्किङ कता गर्ने भन्ने कुरा खुलेको छैन, जसले ठुलो समस्या निम्ताएको छ। हामी विद्यालयबाट घर आउँदा वा जाँदा बाटोमा बालबालिका, विद्यार्थी, ज्येष्ठ नागरिक, पर्यटक, बटुवाहरूलाई सडक पेटीमा गरिएको विभिन्न अवरोध र मूल बाटोमा गरिएको पार्किङले आवतजावतमा समस्या परी दुर्घटना पनि हुने गरेको छ। यस किसिमको समस्यालाई यस नगरपालिकाले के कस्तो अभियान चलाउन सक्ला?
हाम्रो समस्यालाई बुझिदिनु भएकोमा नगरपालिकाले व्यवस्थित पार्किङको निम्ति प्रयास गरिरहेको छ। अहिलेसम्म 3वटा पार्किङ हामीले व्यवहारमा ल्याइसकेका छौँ। पहिलो भक्तपुर नगरपालिका अगाडिको प्राङ्गणलाई पार्किङको रूपमा विकास गरेका छौँ। क्यान्सर अस्पतालको पूर्वको त्यो खाली ठाउँलाई हामीले पार्किङको रूपमा विकास गर्दै त्यहाँ पनि हामीले शुल्क उठाउने र 2जना मान्छे राखेर त्यहाँ काम गरिसकेका छौँ।
त्यस्तै गरिकन सिद्ध पोखरीको दक्षिणतर्फको साइडमा पनि हामीले पार्किङको व्यवस्था गरिसकेका छौँ। त्यो व्यवस्थित तिनवटा पार्किङ बाहेक अरू ठाउँमा हाम्रो पार्किङ निर्माण कार्य भइरहेको छ। र तपाईँहरूले जुन खालको जिज्ञासा राख्नुभएको छ, थुप्रै मान्छेहरूमा अहिले भनौँ एउटै परिवारमा दुई तिनवटा मोटरसाइकलहरू छन्, कार हुने परिवार पनि थुप्रै भइसकेका छन्, तर कार पार्किङको निम्ति आफ्नै ठाउँ बन्दोबस्त गर्नुपर्छ भन्ने कुरा सोच चाहिँ आएको छैन। त्यसैले भक्तपुर नगरपालिकाले आफ्नो पार्किङ भएकालाई मात्रै अब नयाँ गाडी खरिद गर्नको निम्ति अनुमति दिने भन्ने निर्णय गरिसकेको छ र बिस्तारै त्यो कार पार्किङको बन्दोबस्त गर्ने र आफ्नो पार्किङ भएपछि मात्रै जग्गा त्यो गाडी खरिद गर्ने त्यो व्यवस्थालाई अगाडि बढाएको छ। यो ठाउँको कारणले गर्दाखेरि केही समस्या भएको जरुर हो। यो कुरालाई अहिले ध्यान आकर्षण गर्नुभएकोमा भाइ शिव भण्डारीजीलाई धेरै धेरै धन्यवाद छ।
नमस्ते मेयर साहेब लगायत सम्पूर्णमा, म प्रभातकी छात्रा हिमानी दाहाल। अघि मेयर साहबले गुणस्तरीय शिक्षा बारेमा केही कुरा भन्नुभएको थियो, त्यही अन्तर्गत मेरो छोटो प्रश्न रहेको छ। यसलाई म उदाहरणसहित यहाँ प्रस्तुत गर्न अनुमति चाहन्छु। 100 जना विद्यार्थीहरूमध्ये 10 जना विद्यार्थी फेल भएमा यो विद्यार्थीको गल्ती हुन सक्छ, तर 100 जना विद्यार्थीहरूमध्ये 10-20 जना मात्रै पास भएर अरू फेल भयो भने यो विद्यार्थीको मात्र त गल्ती नहोला नि। यस्तो शिक्षकको कमी कमजोरी र व्यवस्थाले फेल भएको विद्यार्थीहरूको जिम्मा कसले लिइदिने? यसको बारेमा हाम्रो स्थानीय तहले कस्तो योजना बनाएको छ मेयर साहब? कम प्रतिशतद्वारा पास भएका विद्यार्थी वा बढी सङ्ख्यामा फेल भएका विद्यार्थीहरूको जति फेल भएका छन् त्यति प्रतिशत नै शिक्षकको तलबबाट जरिवाना तिर्ने हो भने यो अलिक सुध्रिन्थ्यो कि? यसबारेमा हजुरको के धारणा छ? धन्यवाद।
कतिपय विद्यालयहरूमा देखिएको यो समस्या हो। हामीले कुनै पनि चिजलाई एकै चाहिँ आँखा चिम्लेर यो ठिक र यो बेठिक भन्दैनौँ। प्रयोगले, परीक्षणले के भन्छ त्यही सत्य हुन्छ। जस्तो एउटा स्कुलमा, नाम चलेको स्कुलमा एकजना साह्रै राम्रो शिक्षक, सबैले सम्मान गर्ने शिक्षक हुनुहुन्थ्यो। पहिलो वर्ष फेल भयो, हामीले ध्यान आकर्षण गरायौँ। दोस्रो वर्षमा पनि कम भयो विद्यार्थी पास पर्सेन्टेजमा, त्यसको अर्थ फेल नै भने होइन। तेस्रो वर्षमा पनि अरूको तुलनामा धेरै राम्रो स्कुल थियो, धेरै विद्यार्थीहरू पढिरहेका स्कुल। अनि हामीले उहाँ शिक्षकसँग हामीले प्रश्न गऱ्यौँ, विद्यार्थी नराम्रो भयो भने अरू विषयमा पनि नराम्रो हुन्छ, परीक्षामा कापी जाँच्ने खराब रहेछ भने अरू विषयको पनि हुनसक्छ, तपाईँकै विषयमा यसरी कम हुनुको कारण के होला? या त तपाईँ सबैले तपाईँले मानिराखेको छ, राम्रो पनि हो, कलेजमा पढाउनुहुन्छ, तर स्कुलमा किन यस्तो भयो भनेर तेस्रो वर्ष प्रश्न गर्दा उहाँले हात उठाउनुभयो, म अब यो स्कुलमा यो कलेजमा काम गर्दिनँ भनेर दुवै ठाउँबाट राजीनामा गरेर जानुभयो। ध्यान आकर्षण गर्ने तरिका यो एउटा यो। दोस्रो कुरा, तलब काट्दैमा अयोग्य शिक्षक छ भने त कसरी हुन्छ र? शिक्षकलाई नै बिदा दिनुपर्ने होला। त्यसमा विद्यार्थीहरूको पनि कमी कमजोरी हुन सक्छन्, अभिभावकहरूको पनि कमी कमजोरी हुन सक्छन्। त्यसैले को जिम्मेवार छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। नगरपालिकाले हेर्नको निम्ति अहिले विज्ञ प्राविधिक समूह भने हेर्नेको कारण त्यही हो। शिक्षकहरूले कसरी पढाउँदै हुनुहुन्छ, उहाँहरूको पढाइको स्तर राम्रो भएन कि? यदि पढाइ ठिक भएन भने अब यसरी पढाउने हो भने सिकाइदिनुहोस्। विज्ञ शिक्षकहरूको टोली खटाएको कारण नै त्यही हो। त्यसैले नगरपालिकाले के गर्दैछ भन्दा सबैको समान शिक्षाको निम्ति, गुणस्तरीय शिक्षाको निम्ति आफ्नो क्षेत्रबाट गर्न सक्ने पहल गरिरहेको छ। लगानीमा कमी गरेको छैन, शिक्षकहरूको प्रशिक्षण दिइरहेको छ या तालिम दिइरहेको छ। यसरी नगरपालिकाको तर्फबाट सबै विद्यार्थीहरूको उज्जवल भविष्यको निम्ति आफ्नो तरिकाले काम गरिरहेको छ। र यो तलब काट्ने सन्दर्भमा त्यति मात्रै उपयुक्त नहोला। हामीले सचेत बनाउने हो। शिक्षक राम्रो भएपछि सबै विद्यार्थीहरू राम्रो हुन्छन्। एकजना शिक्षक कमजोर भयो भने त सबै विद्यार्थीहरू कमजोर हुन्छन् नि। त्यसैले तलब काट्ने भन्दा पनि उहाँलाई अन्य ठाउँमा सिफ्ट गर्नेतर्फ नै हाम्रो ध्यान जानेछ। विगतका प्रिन्सिपलहरूलाई कति स्कुलमा अहिले पनि विगतमा 15-20 वर्षसम्म शिक्षक प्रिन्सिपल भएर काम गरिरहेकाहरू कतिवटा स्कुलमा अहिले शिक्षक भएर काम गरिरहेको, पुस्तकालयमा काम गरिरहेको तपाईँहरूले देख्नुभएको होला। किन त्यो? उहाँको क्षमताले जे दिन्छ। हामीले जुन ठाउँमा उहाँहरू सरुवा भएर जानुभयो त्यहाँका प्रिन्सिपललाई भेटेर भन्यौँ, उहाँलाई कृपया नपढाइदिनुहोस्, उहाँको जागिरको सवाल छ, काम गराउनुहोस्, उहाँलाई पढाउने जिम्मा नदिनुहोस्, तपाईँको भविष्यको निम्ति हामी त्यहाँ काम गऱ्यौँ। उहाँलाई जागिर काटेर होइन, उहाँलाई तपाईँ यो ठाउँको निम्ति उपयुक्त छ, तपाईँले पढाउनु ठिक छैन भन्नुभन्दा पनि तपाईँ यो ठाउँको निम्ति उपयुक्त छ भनेर हामीले सिफ्ट गरेका थुप्रै स्कुलहरू अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ। त्यसैले त भक्तपुरको शिक्षा अहिले बिस्तारै अगाडि आइरहेको हो नि। अझ योभन्दा अगाडि बढ्नको निम्ति जे गर्नुपर्छ, शिक्षक विज्ञ साथीहरू, शिक्षा विज्ञ साथीहरूसँग सल्लाह गरेर पक्कै पनि भक्तपुर नगरपालिका अगाडि बढ्ने नै छ। सुझावको निम्ति बहिनीलाई धेरै धेरै धन्यवाद।
म आयुष्मान निरोला, हजुरहरू माझ म मेरो हार्दिक नमस्कार। जसरी हजुरहरूले अघि नै भन्नुभयो, सामुदायिक विद्यालयहरूलाई पनि निजी विद्यालयहरूभन्दा कम बनाउनु हुँदैन, तर यही क्रममा चाहिँ निजी विद्यालयहरूका विद्यार्थीहरूले छात्रवृत्तिका क्षेत्रमा होस् अथवा अरू क्षेत्रमा होस् सुविधाहरू अवसरहरू अलिक कम पाइरहेको पनि देख्न सक्छौँ। त्यसकारण अब हामी सबै निजी विद्यालयका विद्यार्थीहरू पनि आर्थिक रूपमा सुसम्पन्न हुन्छौँ भन्ने पनि छैन। हाम्रा आमा बुवाहरूले पनि दिनरात काम गरेर नै हामीलाई निजी विद्यालयहरूमा पढाउनु भएको हो। अनि निजी विद्यालयमा पढ्नु भनेकै यी सुविधाहरू नपाउनु हो त होइन भने चाहिँ नगरपालिकाले यसबारे कस्तो योजना बनाएको छ स्पष्ट पारिदिए आभारी हुनेछु।
यसमा विद्यार्थीहरूको पनि भूमिका रहन्छ, अभिभावकहरूको पनि केही जिम्मेवारी छ। तपाईँ गरिब हुनुहुन्छ, तपाईँले त्यो छात्रवृत्ति पाउनै पर्ने र पाएन भने त्यसको उजुरी गर्ने र त्यसको ध्यानाकर्षण गर्ने काम तपाईँले गर्नुपर्छ। त्यहाँ स्कुलले हामीले यति छात्रवृत्ति दिएका छौँ भन्ने कुरा त रेकर्ड दिएकै छ, तर गरिबलाई परेन भन्ने कुरा हाम्रो ध्यानमा आएन भने, हाम्रो जानकारीमा आएन भने त्यसलाई हामीले कसरी कारवाही गर्न सक्छौँ? त्यसैले विद्यार्थीहरूको जुन स्कुलको त्यसरी उजुरी आएको छ, अभिभावकको थुप्रै उजुरी पनि नआएको होइन, हामीले त्यहाँ गएर अनुगमन गरेर त्यो दिन बाध्य पनि पारेका छौँ। त्यसैले यदि कसैको त्यस्तो छ भने कृपया तपाईँहरूले अलिकति पनि अप्ठ्यारो नमानिकन, नगरपालिका आफ्नै संस्था हो, साझा संस्था हो, यो स्थानीय सरकार पनि हो, मेरो सरकार, हाम्रो सरकार जनताको सरकार हो, त्यसैले मलाई लागेको कुरा म भन्छु भनेर तपाईँले आफ्नो कुरालाई अलिकति पनि नहिचकिचाइकन नगरपालिकासम्म पुर्याइदिनु भयो भने हाम्रो अनुगमन टोलीले त्यहाँ पक्कै पनि अनुगमन गर्नेछ, यथार्थ हो होइन भन्ने कुरा जाँच्नेछ र तपाईँ दिनै पर्नेलाई दिएको रहेनछ भने त्यति बेला दिन बाध्य गराउनेछ।
आदरणीय मेयरज्यू, उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा नमस्कार। म Monika Tamang, Sacred Heart Academy Gapali 4बाट। मेरो प्रश्न यस प्रकार छ, सरकारले पाठेघरको मुखको क्यान्सर विरुद्ध खोपको सुरुवात गर्ने खबर बाहिर आएको छ। यो हामी छात्राहरूले कहिले र कसरी खोप पाउन सकिएला? यसबारे प्रकाश पारिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
यो स्वास्थ्यको क्षेत्रमा हाम्रो भक्तपुर नगरपालिकाको स्वास्थ्य समिति छ, खोप अस्पताल छ र स्वास्थ्यसँग सम्बन्धित विषयमा ती ठाउँहरूमा बुझ्नु भए अझ राम्रो हुन्छ। कुनै पनि नागरिक सरकारले दिएको खोपबाट वञ्चित नहोस् भनेर हामीले ठाउँ ठाउँमा हामीले अझ घर घरमा नर्स जानेदेखि लिएर सबै कुरा बन्दोबस्त गरिरहेका छौँ। कुनै ठाउँको विद्यार्थीले त्यस्तो पाउनु भएन भने नजिकको स्वास्थ्य संस्थामा तपाईँ जानुभयो भने त्यहीँबाट उपलब्ध हुन्छ, अथवा खोप अस्पताल अथवा कुन अस्पतालबाट त्यो वितरण गर्ने हो त्यहीँ तपाईँलाई पठाउनुहुन्छ र म तपाईँलाई यति जानकारी गराउन चाहन्छु। धन्यवाद छ।
आदर्श आजाद माविका कक्षा 11 म्यानेजमेन्टबाट कृति केसीको तर्फबाट न्यानो अभिवादन। मेयरसँग बालबालिका कार्यक्रममा यहाँ हामी बालबालिकाहरूको तर्फबाट पनि कुरा गर्न दिनुभएकोमा हाम्रा मेयरज्यू र तथा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आज यस कार्यक्रममा आफ्नो प्रश्न राख्न पाएकोमा धेरै हर्षित छु। र मेरो प्रश्न रहेको छ, हाम्रो देश भनेको विविधताले भरिएको देश हो र हाम्रो भक्तपुर नगरपालिकामा भनेको नेवार समुदायको देश भनेर मानिन्छन्। तर हाम्रो सरकारी स्कुल कलेजहरूमा भने प्राय हामीले अरू अरू विद्यार्थीहरू जस्तै नेवार बाहेक धेरै विद्यार्थीहरू देख्छौँ, तर नेवार समुदायका विद्यार्थीहरू चाहिँ नि प्राय प्राइभेट स्कुल तथा निजी विद्यालयतिर मात्रै आकर्षण हुन्छन् र त्यसको लागि हामीले सरकारी विद्यालयतिर पनि उनीहरूलाई आकर्षण गर्नको लागि के कस्ता कार्यहरू गर्न सक्छौँ? अनि मेरो एउटा दोस्रो प्रश्न पनि छ भन्दाखेरि हामीले अब हाम्रो सरले भन्नुभएको अनुसार नेपालमै रोजगार गर्ने सुविधा भनेर भन्नुभएको थियो होइन, अब त्यसको लागि चाहिँ नि हामीले के कस्ता कार्यहरू गर्न सक्छौँ?
र हाम्रो अब जस्तै भक्तपुर नगरपालिकामा नै हामीले रोजगार गर्न पायौँ होइन, काम गर्नको लागि पनि हाम्रो शिक्षा तह त +2 भन्दा माथि भनेर त्यसरी भनेको छौँ। तर प्राय अब गरिब ज्यानदार विद्यार्थीहरूले त एसएलसी पास गरेर र +2 पास गरेरै बाहिर जानेतिर लाग्छन्। अब त्यसलाई कम गर्नलाई चाहिँ हामीले नगरभित्रै सरकारी निकायतिरै काम गर्नलाई के कस्ता सुविधाहरू गर्न सकिन्छ?
अब यो विद्यालय भनेको नेवार गैर नेवार भन्ने प्रश्न होइन, सबैको साझा विद्यालय हुन्छ। त्यहाँ नेवारका छोराछोरी, तामाङका छोराछोरी, अन्य विविध जात जातिका, देशमा जे जस्ता जात जातिहरू छन् ती सबैका छोराछोरी पढ्ने ठाउँ हो। अनि कहाँ पढ्ने भन्ने कुरा चोइसको विषय भनेको आफ्नो हुन्छ, परिवारको हुन्छ, आफूलाई जहाँ विश्वास लाग्छ त्यही पढ्छन्। यही भक्तपुरमा त्यत्रो कलेजहरू हुँदाहुँदै इन्जिनियरिङ कलेज काठमाडौँमा गएर धरानमा गएर पढ्नेहरू पनि हामीले देखेका छौँ। यहाँ कहाँ पढ्ने, बिई पढ्नको निम्ति भनेर यहाँभन्दा चौवर पैसातिर विदेशमा गएर पढ्न गएका पनि हामीले देखेका छौँ। त्यसो त्यो चोइसमा भर पर्छ। जहाँसम्म त्यो सरकारी विद्यालयको निम्ति के व्यवस्था छ भन्ने प्रश्न छ नि, सरकारी विद्यालय अझ व्यवस्थित हुनुपर्छ भनेर भक्तपुर नगरपालिकाले त्यसको गुणस्तर बढाउने काम चाहिँ गरिरहेको छ। जहाँ राम्रो हुन्छ त्यहीँ सबैको आकर्षण हुन्छ। त्यो आधारमा अहिले बिस्तारै स्थानीय जनताहरूको पनि, चाहे निजी होस् चाहे सामुदायिक होस्, सबैतिर बराबर पढ्ने अहिले चलन सुरु भएको छ। त्यो एकैचोटि हुने होइन। हिजो अलिकति यो सामुदायिक भनेपछि यस्तो हुन्छ भन्ने जुन मानसिकता छ त्यसलाई बदल्नको निम्ति केही समय लाग्छ। त्यो बिस्तारै बदलिँदै गइरहेको हामीले देखेका छौँ। त्यसैले यो प्रक्रिया चाहिँ नगरपालिकाले सुरु गरेको छ, सबै राम्रो होस् भन्ने हिसाबले। जहाँसम्म रोजगारीको प्रश्न छ, रोजगारी नपाएकै कारणले अहिले विद्यार्थीहरू, युवाहरू बाहिर गइरहेका छन्। युवाहरूलाई सरकारले नै श्रम स्वीकृति दिएर यो वर्ष गएको आर्थिक वर्ष 79-80 मा 8 लाख, झन्डै झन्डै 8,90,000 भन्दा बढीलाई, 7,90,000 भन्दा बढीलाई अहिले बाहिर पठाएको छ। 1,10,000 विद्यार्थीलाई पढ्नको निम्ति स्वीकृति दिएको छ। अनि किन गइरहेको भन्दा एउटा महत्त्वपूर्ण प्रश्न रोजगारसँग सम्बन्धित छ। यहाँ पास गरेर हामीले कामै छैन। अहिले हामीले यो सर्टिफिकेटले खुवाउने जमाना होइन, अहिले तपाईँको सिपले खुवाउँछ। त्यसैले तपाईँलाई जागिर खोज्ने होइन, जागिरले तपाईँलाई खोज्ने वातावरण बनाउने हो। त्यसको निम्ति विभिन्न खालका हामीले सिपहरू सिक्नुपर्छ भनेर तपाईँ बिए पास गरे पनि, एमए पास गरे पनि, इन्जिनियर गरे पनि तपाईँलाई एउटा एउटा सिप दिनुपर्छ। प्रत्येक युवा र विद्यार्थीको निम्ति एउटा हातमा सिप भनेर हामीले अभियानकै रूपमा चलाइरहेका छौँ। त्यसैले त अहिले थुप्रै जस्तो चिनिया भाषा हामीले सिकाइरहेका छौँ, जापानी भाषा हामीले सिकाइरहेका छौँ, कुकको तालिम हामीले दिइरहेका छौँ, त्यस्तै शिल्पकारको तालिम हामीले दिइरहेका छौँ, हेयर कटिङको तालिम, अन्य विभिन्न खालका तालिमहरू हामीले दिइरहेका छौँ। यो भन्नुको अर्थ के हो भन्दा तपाईँसँग शिक्षा प्लस सिप हुनुपर्छ। तपाईँ सिप भएको मान्छे कहिले भोको बस्नु पर्दैन। यो अर्थमा हरेक युवाको निम्ति सिपमूलक तालिम भनेर हामीले अगाडि बढाएका छौँ। तपाईँले सरकारी जागिर भन्ने कुरिरहनु आफ्नै जागिर भन्नुपर्छ। आफूले अरूलाई कसरी काममा लगाउने, बरु म यसमा पोख्त भइसकेपछि 5-10 जना मान्छेलाई त म काम दिन्छु भने त्यो सोचले काम गर्यो भने अझ राम्रो होला भन्ने लाग्छ। त्यसैले भक्तपुर नगरपालिकामा जति विद्यार्थी छन् ती सबैको निम्ति शिक्षा यो रोजगारीको सम्भव छैन, तर जहाँ गएर पनि रोजगार गर्न सक्ने क्षमता प्रदान गर्ने भन्ने कुरा नगरपालिकाले सोच राखेको छ, त्यो अनुसार काम गरिरहेको छ।
ईश्वरी माध्यमिक विद्यालयबाट सौरभी कोजुको न्यानो अभिवादन। कार्यक्रममा आफ्नो प्रश्न राख्न पाउँदा म एकदम हर्षित छु। स्वाध्ययन गर्न चाहने व्यक्ति तथा हाम्रा भविष्यका कर्णधारहरूका निम्ति पुस्तकालय अति नै आवश्यक हुन्छ। तर नगरपालिकामा पुस्तकालय यहाँको गर्भमा लुकेको जस्तो देखिन्छ। त्यसकारण पुस्तकालयको व्यवस्था सम्बन्धी नगरपालिकासँग के योजना रहेको छ?
योजना मात्रै होइन कि अहिले त हामीले देशकै एउटा नगरपालिकाले गर्न सक्ने राम्रो पुस्तकालय हामीले बनाएका छौँ, जनज्योति पुस्तकालय। जनज्योति पुस्तकालयमा तपाईँहरू जानुहोला, तपाईँहरूदेखि लिएर पिएचडी गर्नेसम्म त्यहाँ पढिरहेको पाउनुहुनेछ। मजाले यी लाइब्रेरीको सुविधा दिएका छन्, पत्र पत्रिका पढ्ने, पुस्तक पढ्ने अनि अन्य पढ्नको निम्ति तपाईँहरूलाई हामीले सुविधा दिइरहेका छौँ। त्यसै गरिकन स्कुल स्कुलको पुस्तकालय सुधार गर्नको निम्ति हामीले केही सहयोग गरिरहेका छौँ। वडा वडाको पुस्तकालयको निम्ति सुधारको निम्ति हामीले छुट्टै बजेट सहयोग गरिरहेका छौँ। यसरी पठन संस्कृतिको विकास गर्नको निम्ति भक्तपुर नगरपालिकाले व्यवस्थित तरिकाले काम गरिरहेको छ र पुस्तकालय भनेको पठन संस्कृति विकास गर्ने थलो हो। त्यो ठाउँ हामीले राम्रो बन्दोबस्त गर्ने कोसिस गरिरहेका छौँ। अहिले तपाईँ जानुभयो भने पनि त्यो मजाले अहिले चलिरहेको छ। वर्षको 5-7 लाख रुपियाँको पुस्तकै किनेर हामीले जनज्योति पुस्तकालयमा राखेका छौँ।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
खोप स भक्तपुर आवाज।
बाल दिवस मनाइरहँदा देशका कुना काप्चाका विभिन्न ठाउँहरूमा भने बाल श्रम र बाल बेचबिखन जस्ता घटनाहरू घटिरहेको छ। यसतर्फ पनि सरकारवालाहरूले ध्यान दिनुपर्ने देखिन्छ। आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मी रविन्द्र कोशीलाई धन्यवाद। प्राविधिक सहयोगको लागि राजेश र रवि हादालाई विशेष धन्यवाद। कार्यक्रमको अवतारणा तयार पार्नुहुने तथा सल्लाह सुझावको लागि रविन्द्र ज्याखु र दिपेन्द्र प्रजापतिलाई विशेष आभार। यो सँगै म कार्यक्रम प्रस्तुता श्रीराम बिदा हुन चाहन्छु। अर्को बुधबार खोपसमा फेरि भेटौँला। नमस्कार। भक्तपुर एफएम सुन्दै गर्नुहोला।